Hello, welcome back. फेरि पनि स्वागत छ तपाईहरुलाई यस मेरो युट्युब च्यानलमा। ओके, आज मसँग एउटा यो स्यामसङ ग्यालेक्सी ट्याब ए हैन 8 इन्चको हो, 2017 मोडलको हो। यसमा चाहिँ एफआरपी हैन, एफआरपी गुगल एकाउन्ट लक लागेको छ। यसलाई चाहिँ म बाइपास गरेर देखाउन गइरहेको छु। यसको मोडल छ के छ भन्दाखेरि T385L भनेको चाहिँ तपाईँको यो कोरियन हो हैन, कोरियन भर्जन हो। यसलाई चाहिँ म एफआरपी बाइपास गरेर देखाउन गइरहेको छु। ओके, अब अगाडि बढौँ है। यसमा अब हामी के गर्नुपर्छ भन्दाखेरि वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। वाइफाई कनेक्ट गरौँ। ओके, मोबिटेक म वाइफाई कनेक्ट गर्दैछु।
Mission success कि न सक्सेस?
अब हामी वाइफाई कनेक्ट गर्ने है। वाइफाई कनेक्ट गरिसकेपछि हामी अगाडि बढौँ। अब यहाँ भन्छ यसको इन्टर your current password भन्छ। पासवर्ड हामीलाई थाहा छैन हैन। अब Google use my Google account भन्छ। अब भेरिफाई एकाउन्ट भनिरहेछ विथ यो गुगल एकाउन्ट। एकाउन्टमा हाम्रो जुन यसमा लिङ्क गरेको छ त्यो मात्रै चाहिन्छ हैन, अरूले लिङ्क हुँदैन। अब हामी चाहिँ यसलाई बाइपास गर्ने कसरी गर्ने भन्ने कुरा आज म देखाउन गइरहेको छु। ओके, अब हाम्रो यतिसम्म भयो हैन। के गर्ने भन्दाखेरि अब हामी ब्याक जाने, सिधै ब्याक जाने, पुरै ब्याक गर्ने। त्यसपछि हामी नेक्स्ट गर्ने, यहाँ जाने, त्यसपछि हामी यहाँ जाने। हो, अब यहाँसम्म स्टप है, यहाँसम्म स्टप रहने हैन। त्यसपछि हामीलाई एउटा चाहिन्छ सिम। यो चाहिँ हाम्रो सिम पिनकोड लागेको सिम हो यो हैन। अब म यसलाई लगाउन गइरहेको छु। यसलाई पहिला म लगाउँछु यसरी हैन। लगाएँ, यो पिनकोड आयो हैन, यो पिनकोड आयो नि। अब हामी के गर्ने भन्दाखेरि यसलाई के गर्ने भन्दाखेरि हामीले अब यो त्यसपछि हामी अब निकाल्ने, यसलाई निकाल्ने हैन, निक्लियो। अब हामी के गर्ने, ठ्याक्कै यो लगाउने हैन। त्यसपछि नेक्स्ट, यो नेक्स्ट थिचिहाल्ने है। यो सिम इन्सर्ट सिम, सिम लगाउने अनि नेक्स्ट थिच्ने, सिम लगाउने अनि नेक्स्ट थिच्ने है, नेक्स्ट थिच्ने। अनि हामी सिम निकाल्ने है, सिम निकाल्ने। सिम निकालिसकेपछि हामी ओके गर्ने, यहाँनिर यस्तो आउँछ अनि यसलाई यसो गर्ने, नोटिफिकेसनमा थिच्ने, thank you. अब फेरि त्यही तरिका है, फेरि लगाउने हैन, लगाउने अनि नेक्स्ट गर्ने अनि यसलाई निकाल्ने, लगाउने नेक्स्ट गर्ने निकाल्ने, लगाउने नेक्स्ट गर्ने निकाल्ने, यसरी गर्ने। अनि ठ्याक्कै यहाँ आउँछ, यसो गर्ने है। अनि नोटिफिकेसन थिचिराख्ने, ओके आयो। अब अल गर्ने हैन, त्यसपछि यसलाई निकालिदिने, अल गरिसकेपछि हामी यहाँ जाने, अलमा जाने है। अनि हामीले युट्युब कहाँ छ, युट्युब क्लिक गर्ने है। युट्युबमा क्लिक गरिसकेपछि हामी यो इन एप्स नोटिफिकेसन सेटिङ, अनि त्यसपछि हामी के गर्ने, एबाउटमा जाने, एबाउटमा गइसकेपछि, सरी एबाउटमा गइसकेपछि हामी के गर्ने, अब युट्युब टर्म्स अफ सर्भिसमा जाने। त्यसपछि हाम्रो ब्राउजर ओपन हुन्छ। I think browser open भइसकेपछि हामी के गर्ने भन्दाखेरि यहाँनिर एउटा लिङ्क छ हैन, लिङ्क म दिन गइरहेको छु, androidmobitech.com search गर्ने, ओके गो गर्ने। त्यही गरिसकेपछि हाम्रो लिङ्क ओपन भइसकेपछि ओके यहाँ जाने। त्यसपछि हामी के गर्ने भन्दाखेरि एफआरपी बाइपासमा जाने।
अनि त्यसपछि हाम्रो यो एन्ड्रोइड 8 9 भर्जन हो हैन। एन्ड्रोइड 9 भर्जन भनेपछि हामी यसलाई के गर्ने, ओके हामी यसलाई के गर्ने भन्दाखेरि एन्ड्रोइड 9 भर्जन भनेपछि यो छोडिदेऊ अब। अब हामी अनि त्यसपछि यो डाउनलोडमा थिच्ने हैन। यसलाई डाउनलोडमा छिरेर यसको इन्स्टल गर्ने। यसलाई यो गुगल एकाउन्ट म्यानेजर हो हैन। यसलाई हामी डाउनलोड भइसकेपछि इन्स्टल गर्ने है। ओके, अब ओपन फाइल गर्ने। ओपन फाइल गरिसकेपछि हामी सेटिङमा गएर यसलाई इनेबल गरिदिने, त्यसपछि यसलाई इन्स्टल गरिदिने। अनि त्यसपछि यो इन्स्टल भइसकेपछि यसलाई ओके गरिदिने हैन। त्यसपछि ब्याक गर्ने, अनि त्यसपछि ब्याक गर्ने। त्यसपछि हामीलाई चाहिन्छ application login, account login application quick, यो हैन, यो गर्दा पनि हुन्छ हैन। ओके, यही गरौँ न हैन। यसलाई नै इन्स्टल गरौँ। यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि हामी के गर्ने भन्दाखेरि यहाँनिर सर्च गर्ने GOGLE Google account manager, यसमा जाने हैन। त्यसपछि के गर्ने भन्दाखेरि गुगल एकाउन्ट म्यानेजर भइहाल्यो यो। अनि यो Google account manager type email and password छ नि, यो type email and password, type email and password यसमा क्लिक गर्ने अनि यसलाई यसमा ट्राई गर्ने। हाम्रो के भएन नि, के भयो त, भएन। ब्याक गर्ने, किन भएन, यहाँ आएन यसको हैन। ठिकै छ, ब्याक गर्ने, एकपल्ट अझै ब्याक गरौँ, ब्याक गरौँ, एकपल्ट यो ट्राई गरौँ, एकपल्ट एकाउन्ट लगइन यसलाई ट्राई गरौँ ल एकपल्ट के भन्दो रहेछ। ओपन गर्ने, ओपन भइसकेपछि यसलाई इन्स्टल गर्ने हैन। इन्स्टल गरिसकेपछि हाम्रो ओपन गरेपछि यहाँ आउनुपर्ने हो हैन, आएन। नआएपछि हामी के गर्ने, ब्याक गर्ने। ब्याक गरिसकेपछि हामी अब ओके, अब हामी के गर्ने, सेटिङ एप्लिकेसन इन्स्टल गर्ने
अल्छी लाग्यो। छिटो
अनि यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि इन्स्टल गर्ने। सेटिङ इन्स्टल गरिसकेपछि ओके, अब यसलाई हामी ओपन गर्ने। ओपन गरिसकेपछि हामी कहाँ जाने भन्दाखेरि सेक्युरिटीमा जाने। अनि सेक्युरिटीमा गएर हामी तल जाने। ओके, अनि त्यसपछि हामी यो अदर सेक्युरिटी यसमा जानेपछि हाम्रो यो तल छ नि यो पिन विन्डोज भन्ने, यसमा जाने। यसलाई हामी अन गर्ने। त्यसपछि हामी यो छ तल छ use screen lock type to unpin भनिरहेको छ, यसमा क्लिक गर्ने। त्यसपछि हामीलाई अब चाहिन्छ एउटा प्याटर्न लक अथवा पिन लक अथवा केही हैन, केही हामी के गर्ने भन्दाखेरि हामी के राख्ने, प्याटर्न राखिदिने। ओके, कन्टिन्यू गरिदिने, प्याटर्न राखिदिने, कन्टिन्यू गर्ने, प्याटर्न राख्ने है, कन्टिन्यू गर्ने। हिन्ट यो के भन्छ यसलाई, अब प्याटर्नको लागि के राख्नु पर्यो, हिन्ट के राखिदिने, ABCD। Okay, ल भयो, हाम्रो यो भयो हैन। अब हामी के गर्ने, पुरै ब्याक गर्ने है, पुरै ब्याक गर्ने। एकपल्ट के भन्दो रहेछ हेरौँ, पुरै ब्याक गर्ने। अब हामी नेक्स्ट गर्ने है, नेक्स्ट गर्ने, नेक्स्ट गर्ने।
नेक्स्ट गर्ने, नेक्स्ट गर्ने। ओके, अब हाम्रो प्याटर्न लकमा आएको नि, अब त्यो हाम्रो अब जुन अब हामीले सेटिङबाट लगाएको थियौँ होइन प्याटर्न लक, त्यही लगाउनु पर्छ है। अब मैले यस्तो एल लगाएको छु। ओके, अब हाम्रो के भयो, यहाँसम्म भयो नि। अब हामी यहाँ स्किप आयो, अब स्किप गर्ने, नेक्स्ट होइन, स्किप गर्ने, स्किप, फेरि स्किप गर्ने। ओके, अब त्यसपछि हामी मोरमा जाने अनि एक्सेप्ट गर्ने। अब त्यसपछि हाम्रो फेरि स्किप आयो, स्किपमा हामी क्लिक गर्ने होइन। अब स्किप फेरि क्लिक गर्ने, अब फिनिस। अब हाम्रो मोबाइलको जिमेल एकाउन्ट एफआरपी लक चाहिँ बाइपास भइसकेको छ। अब हामी यसरी नै जुनै पनि स्यामसङको सेटहरूको एफआरपी लक चाहिँ बाइपास गर्न सकिन्छ। ल धन्यवाद, thank you so much, video हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अब लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। Thank you, thank you very much.